संघीय संसदको संसदीय सुनवाई संयुक्त समितिको कार्यविधि पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले नयाँ कार्यविधि पारित गरेको समिति सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार नयाँ कार्यविधिमा सिफारिस भई आएका उम्मेद्वारहरूको सुनवाई 10 दिनभित्रमा गरिसक्ने व्यवस्था गरिएको छ। त्यस्तै उम्मेद्वार विरुद्ध उजुरी दिन पनि 10 दिनको समय दिने तथा नियुक्तिपछि पेश गरिएका कार्ययोजनाको कार्यान्वयन अनुगमन गर्ने व्यवस्था गरिएको छ। सभापति श्रेष्ठले नियुक्तिपछि उम्मेद्वारले पेश गरेका कार्ययोजना कार्यान्वयन भए नभएको विषयलाई समेत समितिले गम्भीर रूपमा लिने बताउनुभयो। उहाँले कार्ययोजनाको कार्यान्वयनको सो अनुगमन गर्ने, त्यसको रिपोर्ट कार्ड सार्वजनिक गर्न प्रतिबद्धता व्यक्त गराइने गर्ने व्यवस्था संशोधित कार्यविधिमा राखिएको उहाँको भनाइ छ।
यो सुनवाई भएर गइसके पछाडि उहाँहरूले पेश गरेको कार्ययोजना, नतिजामा आधारित कार्ययोजनाहरू कसरी कार्यान्वयन भइरहेछ त्यसलाई कुनै न कुनै निकायले चाहिँ अनुगमन गर्नुपर्छ भन्ने भयो। र सबैभन्दा पहिला चाहिँ नि त्यसलाई अनुगमन कसले गर्ने भन्दा सो अनुगमन भनेको जो मान्छे छानिनुहुन्छ, सिफारिस हुनुहुन्छ, उहाँले नियुक्ति लिएर गइसके पछाडि आफूले गरेको प्रतिबद्धता अनुसारको काम गर्नु भएको छ कि छैन भनेर उहाँको आफ्नो आधिकारिक माध्यमबाट अथवा वेबसाइटहरू भयो, सामाजिक सञ्जालहरू भयो, त्यहाँबाट आफ्नो रिपोर्ट कार्ड चाहिँ सार्वजनिक गर्ने त्यो कुरा चाहिँ गराउने प्रतिबद्धता।
श्रेष्ठले सिफारिस उम्मेद्वारहरूले प्रस्तुत गरेको कार्ययोजना अनुसार काम गर्न नसके सम्बन्धित निकायले फिर्ता बोलाउने गरी कार्यविधि तयार पारिएको बताउनुभयो।